जिल्लाको सुदूर उत्तरी क्षेत्र, जहाँ नुप्चे र लिखु हिमाल ठिङ्ग उभिएका देखिन्छन्, तिनै हिमाल पग्लिएर ओह्रालो झरेको पानी नुप्चे र लिखु खोलाको स्वरूपमा बदलिन्छ। दुध जस्तै पानीको रङ, जसमा करेन्ट प्रवाह भइरहे झैं देखिन्छ। पानीबाट निस्कने शक्ति अर्थात् जलविद्युत आर्थिक विकासका लागि दरिलो मेरुदण्ड हो। नुप्चे र लिखु खोलामा बगेको त्यही अदृश्य शक्तिबाट नुप्चे लिखु जलविद्युत आयोजना निर्माण गर्न लागेको छ Vision Energy and Power Private Limited। कम्पनीमा दक्ष प्रशासक, प्राविधिक, व्यवस्थापक र कर्मचारीको आबद्धता छ। यी दुई खोलामा बाँध बाँधेर 8.2 किलोमिटर लामो मुख्य सुरुङ हुँदै विद्युत गृहसम्म पानी पठाइन्छ र तारसिङ खर्कस्थित विद्युत गृहबाट 57.5 मेगावाट विद्युत उत्पादन हुनेछ। काठमाडौँबाट करिब 255 किलोमिटर टाढा निर्माण हुने आयोजना रामेछापको उमाकुण्ड गाउँपालिकामा पर्दछ। मन्थलीबाट अगाडि बढेपछि कतै पक्की त धेरै ठाउँमा कच्ची सडक छिचोल्दै आयोजना स्थल पुग्न सकिन्छ। शिवालय, देउराली, वाम्ती भण्डार, किन्जा हुँदै नागबेली सडक उत्तरतिर तन्किएको छ। लिखु खोलामा बनेका आधा दर्जन पुल तर्दै किनारै किनार घरि सोलुखुम्बु त घरि रामेछाप हुँदै विद्युत गृह निर्माण स्थलसम्मको यात्रा तय गर्न सकिन्छ। आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सकेर विद्युत प्राधिकरण र कम्पनी बीच 2074 साल फागुन 28 गते विद्युत खरिद सम्झौता PPA मा हस्ताक्षर भएको थियो। विस्तृत आयोजना प्रतिवेदन DPR पूरा भएपछि 2076 साल माघ 12 गते कम्पनीले उत्पादन अनुमति पत्र प्राप्त गरेको थियो। नुप्चेको छाँगे र लिखु खोलाको गोण्डा खर्कमा आयोजनाको बाँध निर्माण गर्ने गरी अध्ययन गरिएको छ। नुप्चे तर्फबाट 1677 मिटर र लिखु तर्फबाट 1436 मिटर सुरुङ खनेर ल्याएको पानी एकै बिन्दुमा मिसाइनेछ। सोही बिन्दुबाट पुनः 3205 मिटर मुख्य सुरुङ खनिन्छ। त्यहाँबाट 300 मिटर ठाडो सुरुङ र 1600 मिटरको पेनस्टक सुरुङबाट पानी विद्युत गृहमा खसाल्ने योजना छ। अक्सर जलविद्युत आयोजना मध्य तथा उच्च पहाडी जिल्लामा निर्माण हुने गरेका छन्, तर नुप्चे लिखु हिमाली काखमा निर्माण हुँदैछ। समुद्र सतहदेखि झण्डै 3340 मिटर उचाइमा बाँध र 2700 मिटर उचाइमा विद्युत गृह निर्माण हुने यो सम्भवतः देशकै पहिलो आयोजना हो। हिमनदीमा आधारित नदी प्रवाही आयोजना भएकाले खोलाको पानीको बहावमा त्यति धेरै उतार चढाव आउँदैन। हिमाली पानीको स्रोत भएकाले पनि वार्षिक 381 गिगावाट प्रति घण्टा ऊर्जा उत्पादन हुने अध्ययनले देखाउँछ। Q45मा डिजाइन गरिएको आयोजनाबाट पहिलो वर्ष 2 अर्ब 35 करोड रुपैयाँ आम्दानी हुने प्रक्षेपण छ। विद्युत गृहदेखि 24 किलोमिटर टाढा प्राधिकरणले निर्माण गर्ने गर्ज्याङ सबस्टेशनमा उत्पादित विद्युत जोडिनेछ। सबस्टेशनसम्मको 132 केभी प्रसारण लाइन कम्पनी आफैले निर्माण गर्नेछ। जलविद्युतमा लामो समयदेखि काम गरिरहेका सफल व्यवसायी, शिक्षासेवी, स्वास्थ्यकर्मी लगायत विद्वत वर्गले आयोजनामा लगानी गरेका छन्।
जनसमुदायमा पनि जाने, तर करिब क्वालिटी इन्भेस्टर र एउटा राष्ट्रिय पुँजीको निर्माणमा सबैको चासो र चिन्ता हुने व्यक्तिहरूलाई चाहिँ हामीले समावेश गरेका छौँ। यसमा चार्टर एकाउन्टेन्टहरू, डाक्टरहरू, इन्जिनियरहरू, पोलिटिकल पार्टिजका मान्छेहरू चाहिँ लगायत सबै साथीहरूलाई चाहिँ हामीले समेटेका छौँ।
सरकारले भन्दै आएको सार्वजनिक निजी साझेदारी PPP मोडलमा निर्माण हुन लागेको यस आयोजना निर्माणमा जिल्ला तथा स्थानीयवासीको अधिक सहभागिता छ।
फाइदा भनेको तपाईँको यो सबभन्दा यहाँको बासिन्दाहरूले चाहिँ रोड आएको भए फाइदा देख्यो। त्यहाँबाट हामीले पहिलेदेखि तलदेखि बार बोकेर खान्थ्यो। अब अहिले चाहिँ रोड छेउमा आएपछि केही केही हामीले सुविधा भयो। अनि भन्दाखेरि अब यहाँ बत्तीको लागि पनि हामीले यहाँ भएन भने अन्तिममा यो बत्ती पनि घर घर दिनुपर्ने हुन्छ।
आयोजना प्रभावित तथा स्थानीयवासीको अधिक सहभागिता गराउने गरी पुँजी संकलन भएको छ।
सास्ट्याङको चाहिँ पछिबाट कथौँ अब ऊ भयो भने कुनै समयमा त्यो विस्फोट जस्तो केही ऊ भयो भने अलि जोखिम हुन्छ कि भन्ने चाहिँ त्रासमा पनि छौँ। अहिलेसम्म जे जति भयो राम्रो आशामा छौँ, खुसीमा छौँ। अनि
स्कुलहरू त्यसोमा केही सहयोग त अहिले गर्नुभएको छैन। अब बनाउँदैछ हाइड्रो पनि। अब यो बनाउँदै गर्ने क्रममा सबै ठाउँमा सहयोग, अहिले गुम्बाले चाहिँ सहयोग थोर सहयोग गरिसकेको छ उहाँ हाइड्रो पावरबाट पनि। यहाँ गुम्बालाई चाहिँ हिजो 9 लाखको चाहिँ जस्तो दिनुभएको छ अरे। अनि अब सहयोग त गर्दैछ, सहयोग पनि गर्दैछ। अब यहाँ चाहिँ काम पनि अब सुरु हुँदैछ। अहिले एकछिन चाहिँ काम चाहिँ अहिले सबै काम पनि सुरु भएको छैन। सहयोग पनि अब बिचबिचै त सहयोग राम्रै होला जस्तो लागेको छ मलाई त।
अध्ययन चरणदेखि स्थानीयवासीको उत्साहजनक सहभागिता, सहयोग, सद्भाव र समन्वयका कारण कम्पनीले निर्माण पूर्वका अधिकांश काम पूरा गरेको छ। जिल्ला तथा स्थानीयको अपनत्व रहेकाले पनि आयोजना निर्माणको चरणमा पुर्याउन धेरै सहयोग पुगेको छ।
स्थानीयको सहभागिता महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले चाहिँ हामीले स्थानीयलाई सबभन्दा पहिला प्रमोटरमा चाहिँ को रूपमा चाहिँ सहभागी गराउने नीति लियौँ एउटा। दोस्रो कुरो हामीले के गर्यौँ भनेदेखि एउटा प्रोजेक्टको सामाजिक उत्तरदायित्व अन्तर्गत पर्ने क्षेत्रहरू पहिचान गरेर स्थानीय जनताहरूसँग जनताका मागहरूलाई पनि ध्यान दिँदै र यहाँको स्थानीय सत्तासँग पनि समन्वय गरेर CSR का कामहरू, सामाजिक उत्तरदायित्वका कामहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यस अन्तर्गत जस्तो हामीले यहाँको अहिले बनिरहेको गुम्बालाई अहिले हामीले छानो हाल्नका निम्ति केही सहयोग गऱ्यौँ र अनि त्यसपछि यो बाटो यहाँको चाहिँ मोटर बाटोको लागि पनि हामीले त्यो सहयोग गऱ्यौँ र यो गुम्देल भण्डार मध्यमार्गी बाटो जुन छ, मध्यमार्गी बाटो अघिल्लो वर्ष पनि हामीले क्यामाखण्ड, गुम्देल क्यामाखण्डमा हामीले लगभग 10-11 लाख बराबरको त्यहाँ रकम खर्च गऱ्यौँ र अनि गएको वर्ष फेरि हामीले भण्डारदेखि गुम्देलसम्मको खण्ड, त्यो खण्ड नयाँ ट्र्याक ओपन गर्न लगभग 3.5-4 किलोमिटर नयाँ ट्र्याक ओपनको कामहरू गऱ्यौँ र यो वर्ष फेरि त्यही बाटोलाई स्तरोन्नतिको काम चाहिँ हामीले गरिरहेका छौँ। सँगसँगै यहाँको चाहिँ अब यो विकट क्षेत्र पनि भयो, यो सञ्चार सम्पर्कबाट विच्छेद छ भनेर टेलिफोन टावर स्थापना गर्नका निम्ति हामीले पहल गरेर त्यो राख्नका निम्ति चाहिने इक्विपमेन्टहरू राख्नका निम्ति चाहिने बङ्कर हाउस निर्माण गर्नेदेखि लिएर अरू कामहरू गरिरहेका छौँ। सँगसँगै समुदायमा खाँचो पर्ने सानातिना कामहरूमा सँगसँगै हामी हातेमालो गरेर समुदायसँग मिलेर हातेमालो गरेर चाहिँ हामीले काम गरिरहेका छौँ।
स्थानीय सरकार तथा राजनैतिक दलले समेत आयोजना अगाडि बढाउन होस्टेमा हैंसे गरेका छन्। आयोजनामा Hydro Electricity Investment and Development Company Limited HIDCL ले पनि 50 करोड़ रुपैयाँ स्वपुँजी लगानी गर्ने निर्णय गरेको छ। निजी क्षेत्रले निर्माण गर्ने आयोजनामा सरकारी कम्पनीले स्वपुँजी लगानी गर्न सम्झौता गरेको यो पहिलो आयोजना हो। सरकारको संलग्नताले पनि आयोजना बढी प्रतिफलयुक्त र कम जोखिमपूर्ण र दक्ष व्यवस्थापन तथा सुशासन रहेको इंगित गर्दछ। 10 अर्ब 57 करोड़ 80 लाख रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा 75% ऋण र 25% स्वपुँजी लगानी छ। नुप्चे लिखुमा माछापुच्छ्रे ब्याङ्कको नेतृत्व तथा हिमालयन ब्याङ्कको सहनेतृत्वमा ब्याङ्क अफ काठमाडौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क, कुमारी ब्याङ्क, कृषि विकास ब्याङ्क लगायत 9 ब्याङ्कले लगानी गर्ने टुङ्गो लागेको छ। ब्याङ्कको लगानी फिर्ता अवधि अर्थात पे ब्याक पिरियड करिब 5 वर्ष रहेको वित्तीय सूचकाङ्कले देखाएको छ। अहिलेसम्म आयोजनाको बाँध स्थलसम्म पुग्ने पहुँच मार्गको करिब 50% काम पूरा भएको छ। रूख गणना पूरा गरी कटानको अन्तिम स्वीकृतिको प्रक्रियामा छ। यस्तै आयोजनाको आवास क्षेत्रको निर्माण करिब पूरा भएको छ। निर्माणको पूर्व तयारीको काममा अहिलेसम्म करिब 50 करोड़ रुपैयाँ खर्च भएको छ।
अहिलेसम्म हामीले चाहिँ स्टडिजका कामहरू जुन फिजिकल कन्स्ट्रक्सनमा जानुभन्दा अगाडि विभिन्न चरणका स्टडी इन्भेस्टिगेसनका कामहरू हुन्छन्, ती कामहरू लगभग लगभग सबै सिद्ध्याइसक्यौँ र हाम्रो DPR detail project report पनि रेडी भइसक्यो। अब चाहिँ हामी चाहिँ कन्ट्र्याक्टर मोबिलाइजेसनको फेजमा छौँ। मोबिलाइजेसन भएको 1-1.5 महिना उहाँहरूलाई आफ्नो कन्स्ट्रक्सन फेसिलिटिजहरू, लेबर क्याम्पहरू इस्टाब्लिस गर्न लाग्ला। त्यसपछि हामी चाहिँ आउटलेट पोर्टल जुन पावर हाउस अहिले एक्सिस भइसकेको छ त्यहाँबाट चाहिँ हामी प्रोजेक्ट एट्याक गर्छौँ। यो साथसाथै चाहिँ हाम्रो एप्रोच रोडहरूको काम पनि बाँकी छ। दुईवटा हेडवर्क्सतिर पुग्नलाई लगभग 20-25 किलोमिटरको अझै एक्सेस रोड खन्न बाँकी छ। जेठको अन्तिमसम्ममा चाहिँ दुईवटा हेडवर्क्समा बाटो पुर्याउने प्लानिङ, त्यो अनुसार प्लानिङ गर्दैछौँ। बाटो पुगेपछि चाहिँ अनि फेरि अहिले जुन कन्ट्र्याक्टरहरू पावर हाउसमा आउटलेट पोर्टलमा मोबिलाइज हुनुहुन्छ उहाँ चाहिँ तुरुन्तै हेडवर्क्सहरूमा मोबिलाइज गरेर अनि हामी फुल स्विङमा चाहिँ हाम्रो प्रोजेक्ट अगाडि बढ्छ।
कम्पनीले सिभिल निर्माण गर्ने ठेकेदार चयन गरी सम्झौता गरिसकेको छ।
नुप्चे हेडवर्क्स, लिखु हेडवर्क्स र अडिट चाहिँ हाम्रो चाहिँ अझसम्म पनि बाटो पुगेको छैन, होइन? त्यसले गर्दाखेरि अलिकति समस्या होला कि जस्तो क्या। र अर्को एउटा के भन्दाखेरि यो प्रोजेक्टको सबभन्दा क्रिटिकल भनेको अडिट टनेल नै हो। किन भन्दा अडिट टनेलदेखि आउटलेट भनेको जम्मा 2600 मिटर लामो छ। त्यही भएर सकेसम्म हामीले त्यहाँबाट चाहिँ सुरुङ खन्न सकेनौँ भने हामीलाई चाहिँ अलिकति समस्या हुनसक्छ। पेनस्टक टनेल र भर्टिकल साफ्टमा चाहिँ हामी तत्कालै काम सुरु गर्ने भनेर चाहिँ प्लानिङमा छौँ।
अबको 2 महिनाभित्र आयोजना निर्माण स्थलमा ठेकेदार परिचालन गरी काम सुरु गरिँदैछ। साथै हाइड्रो तथा इलेक्ट्रोमेकानिकल र प्रसारण लाइन निर्माणको ठेक्का पनि चालु आर्थिक वर्षभित्रै पूरा गर्ने कम्पनीको योजना छ। करिब 4 वर्षमा निर्माण पूरा गर्ने लक्ष्य राखिएको आयोजनाका लागि 2080 साल भदौ 2 गते विद्युत उत्पादन गर्ने समय तोकिएको छ।
भिजन इनर्जी एन्ड प्रालिद्वारा प्रवर्तित गरेको नुप्चे लिखु आयोजना चाहिँ हामीले 2074 जेठ 14 गते चाहिँ हामीले लाइसेन्स लियौँ। 2074कै फागुन 28 गते हामीले PPA गरेर 2076को असाढ मसान्तमा हामीले फाइनेन्सियल क्लोजर गरिसक्यौँ र 2076को तपाईँको माघ 12 गते हामीले जेनेरेसन लाइसेन्स लिइसक्यौँ र यही माघ महिनाभित्रमै हामीले चाहिँ सिभिल कन्ट्र्याक्टर्स पनि हामीले सिलेक्सन गरिसक्यौँ। यसरी यो 74 साल जेठदेखि अहिले आजसम्म आउँदाखेरि झन्डै झन्डै 2.75 वर्षमा हामीले अध्ययन चरणका, भनौँ कन्स्ट्रक्सन अगाडिका सम्पूर्ण कामहरू चाहिँ हामीले चाहिँ सकिसकेका छौँ अब यो अवधिमा चाहिँ। र अब हामी 2077 वैशाखमा चाहिँ हामी कन्ट्र्याक्टर्स मोबिलाइजेसन पनि गर्छौँ र वैशाख महिनाभित्रमा हामी इलेक्ट्रोमेकानिकल, हाइड्रोमेकानिकल र ट्रान्समिसन लाइनका चाहिँ सम्पूर्ण ठेक्काहरू पनि हामी अवार्ड गरिसक्छौँ। र यो अवधिमा र 2080को भदौ 2 गते चाहिँ हाम्रो RCOD छ, हामीले बत्ती बाल्नुपर्ने अवधि चाहिँ छ र त्यो अवधिभन्दा सकेसम्म 6 महिना अगाडि र त्यो नभए पनि हामी 3 महिना अगाडि चाहिँ हामी बिजुली चाहिँ ग्रिडमा, राष्ट्रिय प्रसारण लाइनमा जोड्ने भन्ने हाम्रो चाहिँ समग्र प्लान चाहिँ रहेको छ।
हिमाली क्षेत्रमा निर्माण हुने र वार्षिक ऊर्जा गुणस्तरीय रहेकाले विद्युत उत्पादन भएको पहिलो वर्ष नै लक्षित आम्दानी तथा आकर्षक प्रतिफल प्राप्त हुने प्रक्षेपण छ। साथै आयोजनाबाट पहिलो वर्ष प्रति मेगावाट आम्दानी करिब 4 करोड 7 लाख रुपैयाँ हुने देखिन्छ। देशमा निहित अपार जलविद्युत उत्पादनको सम्भाव्यता सदुपयोगमा नुप्चे लिखुले पनि एउटा इँटा थप्नेछ। भविष्यमा आवश्यक गुणस्तरीय विद्युत प्रवाहमा समेत यसको छुट्टै महत्व हुने देखिन्छ। साथै जलविद्युत विकास मार्फत कल्पना गरिएको समृद्ध मुलुक निर्माणमा आयोजना सहायक हुनेछ र उज्यालो भविष्य कुरेर बाँचिरहेका हरेक नागरिकको सपना सार्थक बनाउन आयोजना सहयोगी हुने अपेक्षा गर्न सकिन्छ।